हर्कजीकै तर्क लजिकमा हामी जाउँ। मेयर साहब हर्क साम्पाङका मित्र हुन् होइन, उहाँले घरिघरि एमसिसी एमसिसी भन्नुहुन्छ होइन, अनि त्यो चाहिँ फेरि कुलमानजीलाई त्यो दोष लाउनुहुन्छ। म हर्कजीले एमसिसीको चाहिँ खलनायक कुलमानजी भनेर म त्यसमा कुनै पिर छैन, किनभने बुझ्ने मान्छेले एमसिसी कर्मचारीले ल्याउन सक्दैन भनेर सबैले बुझ्छन् होइन। एमसिसी भन्ने विदेशी शक्तिसँग नेगोसिएट गरेर सन्धि गरेर पार्लियामेन्टदेखि पास गर्ने, पार्लियामेन्टमा कोही कर्मचारी तपाईँले देख्नु भएको छ? अनि कुलमानले कसरी चाहिँ अनि चाहिँ एमसिसीलाई पास गर्ने त पार्लियामेन्टरीहरू संसदहरू हो नि त। यदि दोषको भागी कोही छ भने त अब संसदहरू हुन्, पोलिटिकल पार्टीहरू हुन्, अनि कुलमानजी त एउटा प्राधिकरणको हाकिम, प्राधिकरणको हाकिमले कसरी संसदबाट पास गरेर ल्यायो होइन, त्यो पत्याउनै सकिने कुरो होइन। त्यसले गर्दा त्यसमा मलाई खासै चिन्ता छैन, बुझ्ने मान्छेले बुझ्दैन। तर मलाई चाहिँ अलिकति चिन्ता चाहिँ हाम्रो मेयर साहबको बारे छ है, किनभने मेयर साहबको बुझाइ त्यति मात्रै हो, एउटा राजनीतिक विदेशी शक्तिसँग सम्झौता कर्मचारीले गर्छ भन्ने उहाँको बुझाइ हो। त्यो भने चाहिँ त्यो उहाँको बुझाइ भने चाहिँ मलाई चाहिँ चिन्ता छ है, किनभने त्यस्तो बुझाइ भएको मान्छेले भोलि के गर्ला होइन। नेतृत्वको क्लेम त हामी सबैले गरौँला, तर त्यति नाते एउटा विदेशी शक्तिहरूसँग गर्ने सम्झौता कर्मचारीले गर्दैन भनेर नबुझेको मान्छेले भोलि थोपायो भने के गर्ला त? मलाई चिन्ता चाहिँ त्यहाँ छ है, एउटा पक्ष। अर्को पक्ष चाहिँ के भने अब हर्कजीकै तर्क लजिकमा हामी जाउँ, यदि साँच्चैमा कर्मचारीले फरक पार्छ अरे भनेपछि त यहाँ धरानमा जे जति कामहरू भएको छ त्यो त हर्कजीले गरेको त होइन, त्यो त प्रशासकीय अधिकारी अधिकृतले गरेको कुरा भन्नु पर्यो नि त होइन। मेयर साहबले गरेको त मान्नु कसरी सक्ने त अनि? त्यो त कर्मचारी 24 घन्टा बस्छ होइन, कुदिरहेको हुन्छ, हर्कजीको अघि पछि कुदिरहेको हुन्छ भनेपछि त हर्कजीको तर्कलाई मान्ने हो भने धरानमा जे जति काम भएका छन् त्यो हर्कजीले गरेको होइन, यहाँको प्रशासकीय अधिकृतले गरेको हो होइन। उहाँको तर्क मैले युज गरेको है, उहाँको लेभल भन्ने जस्तो मान्छे छ उस्तै गफ गर्नु पर्यो नि त, उस्तै तर्क गर्नु पर्यो नि त। अनि अर्को चाहिँ अब उहाँले एउटा राम्रो काम गर्नुभएको, यो श्रम गरेर श्रम कल्चर डेभलप गर्नुभएको, त्यसको लागि म उहाँलाई सम्मान गर्छु, नमन गर्छु, म उहाँलाई आभार प्रकट गर्छु, त्यो पनि चाहिन्छ। तर अब उहाँको तर्कमा उठ्ने हो भने त्यो पनि प्रशासकीय अधिकृत कर्मचारीहरूलाई नै जस दिनु पर्ला जस्तो छ है होइन। उहाँको तर्क अब काम गर्ने जसले गर्छ निर्णय गर्छ उसलाई होइन, निर्णय नगर्ने त्यो लागू गर्ने अब भनेर गर्नु पर्यो नि त। त्यसले गर्दा मलाई चाहिँ अब हर्कजी साथी यस क्षेत्रकै मान्छे होइन, उहाँलाई अनुरोध अलिकति हाम्रो स्तर चाहिँ होइन अलिकति पत्याउने बुझ्न सक्ने मान्छेले पत्याउने किसिमको तर्कहरू गरौँ न। हामी तपाईँलाई नेता मान्न तयार छौँ, नेता बनाउँला, हामी सँगै चुनाव लडौँला, के के गरौँला, मिलेर जाउँ न। तर यसो जनतालाई भाँडखालोमा हार्ने तर्कहरू चाहिँ अलिक कम भए चाहिँ सबैलाई फाइदा हुन्छ, बढी तपाईँलाई नै फाइदा हुन्छ जस्तो मलाई लाग्छ। त्यसले गर्दा यति भन्दै म अब तपाईँहरूको केही समय पनि छुट्यो, मैले समयभन्दा अलिकति बढी लिएँ होला। पुनः सबै साथीहरूलाई विचारधारा बुझेर र मैले अर्को पक्ष चाहिँ अब सरी म अलिक 2 मिनट लिएर म बोल्छु अलिक, किन यो दल भनेर भन्दाखेरि चाहिँ म तपाईँहरूलाई पारदर्शी भएर भन्छु, हामीले यो पार्टी बनाउँदा कुलमानजीको ब्रान्डलाई हामीले प्रयोग गर्नु खोजेका हौँ। हामी पारदर्शी हौँ, हामी ढाँट्दैनौँ। त्यसले गर्दा हामीले कुलमानजीलाई किन प्रस्ताव गर्यौँ भने यी विभिन्न कारणले। यसो भन्दाखेरि एक किसिमको मान्छेहरू भन्छ ठिकै छ, उहाँ त बिजुली इन्जिनियर, बिजुली क्षेत्रमा उहाँले राम्रो काम गर्नुभयो। हाम्रो भने के भने त्यस्ता सक्षम मान्छेलाई प्रधानमन्त्री बनाइदिउँ, त्यसपछि बिजुलीको क्षेत्र मात्र होइन, स्वास्थ्यको क्षेत्रमा, शिक्षाको सेवामा, टेक्नोलोजीको सेवामा, के के सबै क्षेत्रमा फरक पार्न सकिन्छ कि। किनभने कुरो त त्यही त हो नि, राम्रा राम्रा मान्छेलाई, सक्षम मान्छेहरूलाई छानेर ठाउँ ठाउँमा राखिदिने, अनि उनीहरूलाई स्वतन्त्र रूपमा तिमीहरू आफ्नो बुद्धि विवेक र क्षमता अनुसार काम गर्नुहोस् भनिदिने।
त्यसरी उहाँलाई छोड्यो भने उहाँले काम गर्न सक्नुहुन्छ नि त। कुलमानजीले विद्युत प्राधिकरणमा काम गर्दाखेरि उहाँलाई धेरै गाह्रो भयो, रेजिस्टेन्स भयो, अवरोध भयो। तर हामी सरकारमा गएपछि हामी उचित मान्छेलाई, सक्षम मान्छेलाई आफ्नो क्षमता अनुसार ठिक ठाउँमा नियुक्ति गर्छौँ, कुनै पैसा नलिकन। अनि त्यसपछि भन्छौँ तपाईँ आफ्नो बुद्धि र विवेक अनुसार आफ्नो कर्मक्षेत्रमा लाग्नुहोस्, हामी फुल्ली पोलिटिकली तपाईँलाई सपोर्ट गर्छौँ। त्यसो भने कुन चाहिँ क्षेत्रमा विकास हुँदैन? कृषिमा विकास हुन्छ, टुरिज्ममा विकास हुन्छ, औद्योगिक क्रान्ति ल्याउन सक्छौँ, स्वास्थ्यमा हामी धेरै सुविधा दिन सक्छौँ। त्यसले गर्दा त्यसरी चाहिँ हामी यो देशको मुहार फेर्न सक्छौँ, यो टिमले मुहार फेर्न सक्छ। अघि यो टिमको क्षमताबारे त तपाईँहरूले धेरै कुरा सुन्नुभयो। हामी अन्य क्षमतावान साथीहरूलाई पनि समेट्छौँ, सफा पोलिटिसियनहरूलाई पनि समेट्छौँ आदि इत्यादि। त्यसरी चाहिँ यो देश चाहिँ हामी समृद्धि बनाउँछौँ। अब तेस्रो पनि सामाजिक न्यायको कुरो छ। मैले सामाजिक न्यायको बारे अलिकति कुरो पनि अघि छोएँ। सस्तोमा बिजुली, थोरै बिजुली प्रयोग गर्ने गरिब जनतालाई, नागरिकलाई हामी सस्तोमा बिजुली दिन सक्छौँ, होइन? त्यसरी नै अन्य किसिमको वर्गीय रूपले सुकुम्बासीहरूको समस्या छ, होइन? तर म एउटा दुईटा कुरा भन्छु। हामीले कुलमानजीको ब्रान्ड र अरू नेताहरूको ब्रान्ड र अरू व्यक्तिहरूको ब्रान्डमा एउटा ठुलो भिन्नता छ। कुलमानजीले काम गराएर देखाएको ब्रान्ड हो, त्यो हल्ला गरेर निर्माण गरेको ब्रान्ड होइन। म सबैले जो जसले चाहिँ यो ब्रान्ड बनाउनु भएको छ, तपाईँले क यो गरे, ख यो गरे, ते ग यो गरे, देखाउनुहोस्, लिस्टिङ गरौँ, लिस्टिङ गरौँ र पछि के के गर्न सकिन्छ भने हामी निर्धक्क साथ भन्न सक्छौँ कुलमानजीको ब्रान्ड विभिन्न काम गरेर स्थापना भएको ब्रान्ड हो। त्यसले गर्दा हामी ढुक्क छौँ। त्यसपछि तर म तपाईँलाई पनि प्रश्न भन्छु, ब्रान्ड भनेको हामीलाई थाहा छ, एउटा सिजन आउँछ, अर्को सिजनमा अर्कै ब्रान्ड हुन सक्छ, त्यो हामीलाई ज्ञात छ। त्यसले गर्दा हामी फरक छौँ। त्यसले गर्दा यो ब्रान्डमा टेकेर यो दललाई दिगो रूपमा हामीले लाने हो भने हामीलाई एउटा विचारधारा चाहिन्छ। विचारधारामा बाँधेर हामीले सङ्गठन निर्माण गर्न सक्नुपर्छ। त्यसले गर्दाखेरि दसौँ, बिसौँ, तिसौँ वर्षसम्म हामीले सुरु स्थापना गरेको दल जारी रहोस्। तपाईँलाई छोटो कुरा भन्छु, एमाले अझैसम्म त्यस्तो भ्रष्टाचार गर्यो, कुनै काम गरेको छैन, बदमासी मात्र गरेको छ, वडादेखि केन्द्रसम्म अरबौं खरबौंको भ्रष्टाचार गरेको छ, ऊ किन टिकिरहेको छ कुनै न कुनै रूपमा? किनभने उसले विचार र सङ्गठनले बाँधेको छ। त्यसले गर्दा विचार र सङ्गठन पनि चाहिन्छ। हामी यहाँ नयाँ बनिने दल अरू सबैलाई समेट्न खोज्छौँ, तर अघि मलाई किन फरक भन्नुभएको हुनाले अरू नयाँ दलभन्दा किन फरक भन्नुभएको छ भने हामीसँग टेक्नोक्राट पनि छन्, हामीसँग काम गर्ने मान्छे पनि छन्, तर हामीले विचार पनि समाउनुपर्छ, हामीले सङ्गठन पनि निर्माण गर्नुपर्छ। त्यो हामीले प्रश्न बुझेका छौँ, हामीले त्यो गर्छौँ। गरेनौँ भने हाम्रो पनि हाल त उही हुन्छ। त्यो बुझेको हुनाले हामी निश्चित रूपले कुलमानजीको ब्रान्डमा टेकेर एउटा विचारधारा बोकेर सङ्गठन निर्माण गर्दै हामीले दिगो देशको मुहार उज्यालो बनाउने हामी पार्टी निर्माण गर्छौँ। त्यो पार्टी नयाँ मूलधारे पार्टी हुनेछ। जय उज्यालो नेपाल।